छ, तपाईलाई स्वस्थ दिनुभएको छ, तपाईको शरीरलाई तन्दुरुस्त राख्नुभएको छ, तपाई काम गर्न सक्नुहुन्छ, तपाई हिँड्न सक्नुहुन्छ, तपाई डुल्न सक्नुहुन्छ, तपाई बोल्न सक्नुहुन्छ, तर पनि तपाईको जीवनमा धन्यवादी छैन। अनि मानिसको जीवनमा सबैभन्दा समस्या यही नै हो प्रियहरू, जब तपाई र म धन्यवादी हुन सक्दैनौँ परमेश्वरमा, अनि हामी हाम्रो जीवनमा कसरी खुसियाली हुन सक्छ, कसरी खुसी हुन सक्छौँ हामी? हामी यदि खुसी जीवन जिउने हो भने, एउटा आनन्दित जीवन जिउने हो भने, परमेश्वरले तपाईँ र मेरो लागि गर्नुभएको उद्देगको काम चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन। अनि हामी धन्यवाद दिनुपर्छ उहाँलाई। अनि यहाँनिर त्यही भनेको छ पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो। परमेश्वरले चाहनु भएको छ मेरो छोराछोरी चाहिँ ममा धन्यवादी होस् भनेर। तपाईलाई कति ठुलो प्रेम गर्नुभयो परमेश्वरले, आफ्नो पुत्र येशू ख्रीष्ट दिइदिनु भयो। आफ्नो पुत्र येशू ख्रीष्ट तपाईँको पापको लागि बलिदान हुनलाई दिइदिनु भयो। उहाँको चोटले गर्दा, उहाँले पाउनुभएको कोर्राको चोटले गर्दा, उहाँले बहाउनु भएको रगतको कारणले गर्दा तपाईँ र म निको भएका छौँ। आमेन भन्नुहोस् न चर्को स्वरले, आमेन। उहाँको चोटको कारणले तपाईँ र म आज निको भएका छौँ, तर पनि हामी परमेश्वरमा धन्यवादी हुन सकेका छैनौँ। तर परमेश्वरले त्यही चाहनुहुन्छ, मेरो छोराछोरी धन्यवादी होस्, मेरो छोराछोरी खुसी होस्, हैन? तर हामी धन्यवादी हुन सक्दैनौँ। अहिले मण्डलीमा एउटा योजना गरिदियो, एउटा काम गरिदियो भने अनि एकछिन पछि चर्चदेखि पछाडि गएर हामी भन्छौँ होइन मण्डलीमा त यस्तो गर्छन्, मण्डलीमा त्यस्तो गर्छन्, मण्डलीमा यस्तो भइरहेछ भनेर हामी नाना प्रकारका कुराहरू गर्छौँ। हामी कहिल्यै धन्यवादी हुँदैनौँ। अरू कुरामा हामी धेरै कुराहरू कामहरू गर्न सक्छौँ, तर परमेश्वरको काममा हामी कहिल्यै धन्यवादी हुँदैनौँ। अनि कसरी हामी खुसी हुन सक्छौँ? कसरी हामी खुसी हुन सक्छौँ? मैले अस्ति भर्खरै सुन्दै थिएँ, एकजना भाइले मलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो एउटा चर्चमा हामीले हाम्रो चर्च बनायौँ अनि बनाउँदै गर्दाखेरि चाहिँ हामी विश्वासीले यति पैसाहरू उठायौँ, प्रत्येक घरमा पास्टरले तोकिदिनु भयो अरे, यति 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 भनेर तपाईँले दिनुपर्छ, यो तपाईँको भवन हो। अनि बडो अचम्म लाग्यो, उहाँहरू कोसँग थियो कसैसँग थिएन, उहाँले घुँडा टेकेर प्रार्थना गर्नुभयो अनि प्रभुतिर आफ्नो मन उचाल्नुभयो अनि खुलेर उहाँले सहायता गर्नुभयो। अहिले उहाँको मण्डली भवन बनेको छ र सङ्गति गरिरहनु भएको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा यहाँनिर बाइबलले के भन्छ भने हाम्रो आत्मा, प्राण, शरीर सबै निष्कलङ्क होऊन् भनी उहाँ चाहनुहुन्छ र हामी उहाँको महिमाको निम्ति जिउन सकौँ भन्ने उहाँले चाहनुहुन्छ। परमेश्वरको महिमाको लागि, परमेश्वरको आराधनाको लागि तपाईँ र म जिउनुपर्छ प्रियहरू, तपाईँ र म हिँड्नुपर्छ प्रियहरू, किनकि उहाँले तपाईँ र मलाई पुनर्स्थापन गर्नको लागि, तपाईँ र मलाई एउटा सक्षम बनाउनको लागि, तपाईँ र मलाई एउटा स्वस्थ बनाउनको लागि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा दिइदिनु भयो। किन? मर्नको लागि, क्रुसमा टाँगिनको लागि। त्यति मात्रै होइन प्रियहरू, हामीलाई निको बनाउनको लागि, हामीलाई स्वस्थ बनाउनको लागि। एउटा राम्रो विश्वासी प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ भने राम्रो विश्वासीको जीवनमा अभाव देखिँदैन। उसले कहिले अभावको महसुस गर्दैन। भलै उसलाई अपुग होला, भलै उसको आम्दानीको स्रोत कम होला, तर ऊ सन्तुष्टि हुन्छ, ऊ खुसी हुन्छ, ऊ आनन्दित हुन्छ। फिलिप्पी 4:4 भने जस्तै प्रभुमा म तिमीलाई भन्छु आनन्द गर, फेरि पनि भन्छु आनन्द गर। कुनै विश्वासी यस्तो हुन्छन् जति परमेश्वरले आशिष दिए पनि, जति परमेश्वरले सुरक्षा दिए पनि, जति परमेश्वरले चङ्गाई दिए तापनि कहिल्यै आनन्दित हुँदैन। गनगने बानी, किचकिचे।